हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
करिब 55 मिलियन डलर नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018मा रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्यअनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो बत्ती बालेँ।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गर। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनुभएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो, यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ, लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो, बल्ल सत्र पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल सत्र पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले। अलिकति अर्थतन्त्रको बारेमा बोलेर अघिल्लो सम्मान्यज्यूले दिनुभएको प्रतिबद्धता अनुसार 2-4 मिनट थप पाऊँ। अर्थतन्त्र तङ्ग्रिन सकेको छैन,
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकातले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो, त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएको हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा बनेको आयोगले पनि धेरै निर्माण व्यवसायहरूको भुक्तानी, भ्याट लिने बिल पेस नभएका करिब 18 अर्ब जतिको बाँकी छ, त्यसलाई तुरुन्तै तिर्नु पर्यो। बिमाका प्रिमियाहरू नीतिबाट, सरकारी नीतिबाट सिर्जित दायित्वहरूको पनि तुरुन्तै भुक्तानी हुनु पर्यो। 5 अर्ब अस्ति दिएको मैले सुने, अर्को 12 अर्ब बाँकी छ। सहकारीको 70 अर्ब 40वटा सहकारीमा अड्केको छ, त्यतातिर रकम फिर्ता गर्ने कानुनी प्रत्याभूति, तर सरकारले पनि अलिकति लिक्विडिटी बढाइदिनको लागि 5-10 अर्ब त्यता खर्च गर्नुपर्ने हुन्छ। उधारो अहिलेको सबभन्दा ठुलो रोग हो, 300-400 अर्बको चाहिँ उधारो। यो प्रेम आचार्यको म आज स्मरण पनि गर्न चाहन्छु। मह र सेलरोटी बेच्ने, सुर्खेतबाट दैलेख इलेक्ट्रिक भेहिकल चलाउने, निर्माण सामग्रीका सामान्य सिमेन्ट छडका कुराहरूमा अड्केर यो अर्थतन्त्र अहिले जाम भइरहेको छ। यसलाई खुकुलो बनाउनको लागि उधारो असुली ऐन, जसको प्रस्ताव अर्थ मन्त्रालय उद्योग मन्त्रालयमा पनि छ, यो तुरन्तै आओस्। राम्रो कामको हामी सपोर्ट गर्छौँ, एक हप्तामा यसलाई पारित गरौँ, हामी नै प्रस्तावक बस्दैौँला। यो कुराहरू अत्यावश्यक कुराहरू लिएर आउनुहोस्। तत्काल बजारलाई चलायमान गर्नको लागि, पैसा प्रवाह बढाउनको लागि राज्यले एक हप्ताभित्रै गर्न सक्ने कामहरू पनि 7 महिनासम्म गरिएको छैन, यो तुरुन्तै गरोस्। मध्यम कालमा वृद्धिका नयाँ स्रोतहरूको पहिचान र प्रवर्धन गर्नको लागि IT, high value agriculture, clean energy, हरित चाहिँ पुनर्औद्योगिकरण र टुरिज्मका विषयहरूमा विभिन्न एफडिआई, डुइङ बिजनेसका सूचकहरू इत्यादिबारे हामी पछि यही अधिवेशनमा विस्तृत कुराहरू राख्ने नै छौँ। अन्तमा सम्मान्य सभामुख महोदय, यो 7 महिनामा सरकारले के गरेछ भन्ने कुरा अब हाम्रो एनेक्डोटल अनुभवहरू हुन्छन्, चौताराहरूमा, चिया पसलहरूमा, सार्वजनिक सवारीमा। सेयरकास्ट भन्नेले एउटा राष्ट्रिय मत सर्वे गरेको रहेछ डिसेम्बर 1 देखि 25 सम्म यो सरकार लगभग पिक, अघि ढले ढले भन्नेको प्रसङ्ग आयो, ढल्न त ढल्छ, तर यो ढल्नुभन्दा अगाडिको यो अवधिमा पिकमा भनौँ न, उसको यो अहिलेको वर्तमान कार्तिक कार्यकालको पिकमा ओपिनियनमा विभिन्न प्रश्नहरू सोधिए। म 3-4 वटा चाहिँ जानकारी दिन चाहन्छु। राजनीतिक गतिविधि ठिकै दिशामा गएको छ भन्नेमा जम्मा 16% छ, 84%ले छैन भनेका छन्। संविधान संशोधनको विषयमा 47%ले ठुलै मेजर संशोधन चाहिन्छ भनेर माग गरेका छन्, 16%ले सामान्य र अहिलेकै ठिक छ भन्ने जम्मा 21%। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता नेपालको आजसम्मको लोकतान्त्रिक जुन सङ्घर्षहरूको एउटा आभूषण हो भनेर झन्डै त्यसलाई पुष्ट्याइ हुने गरेर 80%ले त्यो चाहिँ राम्रो छ भनेर स्वीकार गरेका छन्। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानुहोला। गठबन्धन कल्चर, यो विकृत यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्। र सबभन्दा लोकप्रिय प्रोफेसनहरूमा वैदेशिक रोजगार 73%, एग्रिकल्चर बिजनेसमा 55%, स्टार्टअप टेक्नोलोजीमा करिब 30% छन् र गभर्मेन्ट सर्भिस यो लोकसेवा झरेर अहिले 20-22% छ। कोही पनि युवा देशमै बस्न नसक्ने अवस्था ल्याउनमा सानोतिनो हिस्सा अलिअलि जिम्मेवारी त हामीले लिनुपर्ने होला नि। त्यसैले आशाको सञ्चार गरौँ, एउटा उत्साहको सञ्चार गरौँ, पोजिटिभ एनर्जीका साथ संवाद र सहकार्यको यो आश्रय, यो प्रतिनिधि सभालाई हामी एकदमै प्रोडक्टिभ बनाऊँ। जनताको अभिमत स्पष्ट छ, गर्नुपर्ने एजेन्डाहरू पनि छर्लङ्ग छन्, तैपनि अलमल अलमल किन हो? यो शासकीय अहङ्कार, यो अक्षमता, नियतमै खोट के हो, यसलाई निर्क्योल गरौँ। र अब यो न्याय प्रणाली र राज्य सत्ताको अस्त्रीकरण, यो वेपनाइजेसन बन्द हुनुपर्दछ। अर्थतन्त्रलाई तुरुन्तै एउटा लयमा ल्याउनको लागि एम्बिसियस एउटा ओम्निबस प्याकेज तुरुन्तै ल्याउनु पर्यो। परराष्ट्र सम्बन्धमा यति मूर्छित छ यो, यति ठुलो दुर्घटना भए, यति ठुलो डिब्याकल छ, यसलाई समय लिएर आउँ र सहकारीको समस्या तुरुन्तै समाधान गरौँ र संविधान र शासकीय पुनर्संरचनामा आम राष्ट्रिय सहमति हुने गरेर हामी अहिलेका तमाम विकृतिहरूलाई पखाल्ने गरेर नै अगाडि बढौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा यो अधिवेशन कामयाब होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यो आसन्न अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो संसदीय प्रणालीमा संसद सञ्चालनको आफ्नै परम्परा, मर्यादा र विधिहरू छन्। त्यो विधि बमोजिम देशको प्रधानमन्त्रीले बोलिरहँदै गर्दा बीचमा उठ्ने कुरा, प्रश्न गर्ने कुरा या प्रधानमन्त्रीले बोलिसकेपछि सवाल जवाफ गर्ने कुरा हाम्रो नियमावलीको कुनै अक्षरले, कुनै भावनाले पनि व्यक्त गर्दैन। त्यसैले आज जे भएको छ, प्रतिपक्षको किताबबाट भएको कमजोरीलाई पनि म दर्ज गर्न चाहन्छु र सम्माननीय सभामुख महोदयबाट कमजोरी भएको छ भन्ने कुरालाई पनि म हेक्का राख्नका लागि सम्माननीय सभामुख महोदयलाई बडा नम्रतापूर्वक, सम्मानपूर्वक आग्रह पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सशस्त्र आन्दोलन देशमा हुँदै गर्दा स्वाभाविक छ कि हिंसाका घटनाहरू हुन्छन्। नेपाली काङ्ग्रेस पार्टीले इतिहासको कुनै कालखण्डमा हिंसात्मक सङ्घर्षको नेतृत्व गरेको थियो। अदालतमा उभिएर बयान दिँदै गर्दा नेता बीपी कोइरालाले भन्नुभयो कि म प्रत्यक्ष रूपमा यी घटनाहरूमा सरिक त थिइनँ, तर मेरो आह्वानमा भएको हुँदा म यी प्रत्येक घटनाको नैतिक जिम्मेवारी लिन्छु। 2042 सालमा नेपाली काङ्ग्रेस सत्याग्रहमा थियो, शान्तिपूर्ण सत्याग्रहमा। दरबारको ढोकामा, सिंहदरबारको ढोकामा, अन्नपूर्ण होटलको आँगनमा बम विस्फोट भयो। नेपाली काङ्ग्रेस पार्टीले उच्च नैतिक संस्कृति प्रस्तुत गर्दै त्यसमा हाम्रो संलग्नता छैन, तर हामी सत्याग्रहलाई स्थगित गर्दछौँ भनेर घोषणा गर्यो। माफ माग्न चाहन्छु सम्मान्य सभामुख महोदय, म यो उच्चतम नैतिक संस्कृतिको विषय त्यो बेलामा उठाइरहेको छु जुन बेलामा शान्तिपूर्ण भनिएको आन्दोलनबाट जीवन गुमाएर दुईटा होनहार युवाहरू पोस्टमार्टम हाउसबाट चितातिर लम्किने यस बेलामा प्रतीक्षा गरेर बसिरहेका छन्। सम्माननीय सभामुख महोदय, सबिन महर्जन नाम गरेको एकजना श्रमजीवी युवा अनि सुरेश रजक नाम गरेको एक श्रमजीवी पत्रकार, सबैले दुःख व्यक्त गरेका छन्। सबै राजनीतिक दलको वक्तव्य आएको छ। तोडफोड हुँदै गर्दा सबैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। नागरिक मर्दै गर्दाखेरि धेरैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। आज मैले यो संसदीय संसदबाट उभिएर बोल्दै गर्दाखेरि म देशको कुनै युवकको मनमा मलाई राजा चाहिएको छ, मलाई नेताहरूसँग रुष्ट भयो, चित्त बुझेन भन्दै गर्दा छ भने म ती युवकलाई आग्रह गर्न चाहन्छु, तिनकुनेलाई दुख्दै गर्दा, तपाईँको हृदयलाई दुख्दै गर्दा, हृदय नदुख्ने कस्तो राजा तपाईँले परिकल्पना गर्नुभएको छ, कस्तो राजा चाहनु भएको छ। हामी दुःख व्यक्त गर्दछौँ, हामी दुखी छौँ, हामी दुखी भई बक्सेका छौँ भन्ने तीन लाइनको वक्तव्य पनि जारी गर्न नसक्ने अवस्थाको राज संस्थाको खोजी नेपालको युवकहरूले गरेका हुन् भन्ने म मान्दिनँ। यद्यपि सभामुख महोदय, म सम्मानका साथ नाम लिन चाहन्छु पृथ्वीनारायण शाहको, जसको अगुवाईमा हाम्रा पुर्खाहरूले नेपाल देशको एकीकरण गरे। म भक्ति थापालाई, भीमसेन थापालाई, अमरसिंह थापालाई, वीर बलभद्रलाई स्मरण गर्न चाहन्छु, जसको कारण नेपालको एकीकरणले पनि गति लियो र नेपाल देश नेपाल देशका रूपमा रह्यो। तर पछिल्लो कालखण्डमा आउँदै गर्दाखेरि राजा र नागरिक बीचको सम्बन्ध पनि संवैधानिक राज संस्थाको मार्फतबाट निश्चय नै एउटा ऐतिहासिक ढङ्गले अघि बढिरहेको अवस्था थियो। तर निरन्तर संवैधानिक भएर राजाले बस्न नमानेपछि, संवैधानिक भएर बसेका राजाले पटक पटक संविधानमाथि, लोकतन्त्रमाथि धावा बोलेपछि अन्तत नेपाली जनताले गणतन्त्रको बिगुल फुक्न बाध्य भए र आज नेपाल देश लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। यो बेलामा यसो भन्दै गर्दाखेरि नागरिक पंक्तिमा असन्तुष्टि छ कि छैन? यो संसदले हामीले गम्भीरतापूर्वक यो पनि छलफल चाहिँ गर्नै पर्छ। सम्माननीय सभामुख महोदय, नागरिक पंक्तिमा असन्तुष्टि छ। वर्षौंदेखि बन्न थालेको बाटो बनि नसकेर धुलोको साम्राज्यमा पुरिनु पर्दा नागरिकले सरकार जिन्दाबाद भन्दैन। खेतीको बेला मल नपाउँदै गर्दा सरकार हामी खुसी छौँ भनेर किसानले भन्दैन। प्रशासनिक कार्यालयमा मुस्कान सहितको सेवा त पाइयो, तर मुस्कान दिने सेवा प्राप्त भएन भने सरकार जिन्दाबाद भनेर भन्दैन। तर सँगैमा दोस्रो प्रश्नमा जाउँ सम्माननीय सभामुख महोदय, यस्ता असन्तुष्टिहरूको हल मल हो कि राजा? म सोझ सिधा सिधी भन्न चाहन्छु, मल। मल नपाएको एउटा किसानलाई गएर सोधौँ, तिमीलाई मल चाहियो कि राजा? उनले भन्छन् मल। बाटो बन्न ढिलाइ भएर भएको ठाउँमा असन्तुष्ट भएर बसेको नागरिकको अघिल्तिर गएर सोधौँ, तिमीलाई बाटो चाहिएको हो कि राजा? उनले भन्छन् बाटो। सम्माननीय सभामुख महोदय, शिक्षा विधेयक 50 वर्षपछि आयो, तर संसदीय समितिबाट पारित भएर नागरिकको हातमा, शिक्षकको हातमा पुग्न सकेन। शिक्षक महासंघको नेतृत्वमा अहिले पनि आन्दोलन भइरहेको छ, तर तिनै आन्दोलनमा रहेका नेपाली शिक्षकहरूलाई गएर सोधौँ, तिमीलाई विधेयक चाहिएको हो कि राजा भन्दा असन्तुष्टि होला, तर हामीलाई राजा होइन, हामीलाई विधेयक चाहिएको छ भनेर शिक्षकहरूले भन्छन्। सम्माननीय सभामुख महोदय, मेचीदेखि महाकालीसम्म रेल बनाउने भनेर सरकारले नागरिकको जग्गालाई कब्जा गर्यो, नागरिकको जग्गालाई सरकारले अधिग्रहण गर्यो, मुआब्जा दिइएको छैन। मुआब्जा नपाएको नागरिकलाई गएर तिमीलाई राजा चाहिएको कि मुआब्जा भन्दै गर्दा कसैले असन्तुष्टि हुँदै गर्दा यस्तै हो भने राजा भनेर भन्लान्, तर समग्रतामा उनीहरूले भन्छन् हामीलाई राजा होइन, हामीलाई मुआब्जा चाहिएको छ भनेर। सम्माननीय सभामुख महोदय, कुलमान घिसिङलाई बाँकी अवधि काम गर्न दिनुपर्थ्यो, सत्तारूढ किताबाट हामीले पनि बोल्दाखेरि भनेका छौँ, तर सरकारले हटाएर गल्ती गरेको छ हामीले भनेका छौँ, तर यो विषय अदालतको विषय भइसके पछाडि यो विषयमा आज सभामुखले प्रतिपक्षले माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीज्यूले परम्परा विपरीत अदालतमा भइरहेको छलफलमा संसदमा उभिएर जवाब दिनुभयो किन? यसमा म प्रश्न गर्दै गर्दा पनि सँगैमा भन्न चाहन्छु, कुलमान घिसिङलाई हटाएर गल्ती भयो भनेर भन्दै गरेको कुनै नागरिकले पनि तिमी यो बारेमा अदालतको फैसला पर्खन चाहन्छौ या राजा चाहन्छौ भन्दै गर्दा उनले पनि भन्छन् अदालतले दिने फैसला नै लोकतन्त्रमा सर्वोपरि हुन्छ, म त्यो पक्षमा छु उनले भन्छन्। सम्माननीय सभामुख महोदय, धनी पूर्जा नपाएकाहरूको असन्तुष्टि होला, असन्तुष्टि हुँदै गर्दा प्रशासनिक कार्यालयमा असन्तुष्टि होला, तर समग्रतामा सबै नागरिकले पूर्व उपकुलपति केदार भक्त माथेमाले भन्नुभएको शब्दलाई म दोहोऱ्याएर यहाँ भन्दै गर्दा भन्न चाहन्छु। उहाँले भन्नुभएको छ कि चढिरहेको मोटर बिग्रियो भने मोटरलाई मर्मत गर्ने कि गोरु गाडा खोजीतर्फ लाग्ने। आज यदि कसैले गणतन्त्रको विकल्प खोज्दैछ भने बिग्रियो मोटर भनेर बनाउने कुरो छोडेर गोरु गाडातर्फ फर्किने काम कुनै यो पल्लो कितामा बसेका साथीहरूले नगरिदिउन्, निर्मल निवासमा बसेका पूर्व राजाले नसोचिदिउन्, यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तेस्रो प्रश्नमा मैले जाँदै गर्दाखेरि यो छलफलको लागि भन्नै पर्ने हुन्छ, देशका आजका समस्याहरूको हल व्यक्ति लिएर आउने भन्ने हो कि पद्धति बसाउने हो? मलाई एउटा राजावादी मित्रले भेटेर भन्नुभयो, विश्वप्रकाशजी, हजारौं राजाहरू वडा वडामा पाल्नुभन्दा एउटा राजा ल्याउने कुरो ठिक होइन र? मैले उहाँलाई भने गद्दीमा एउटा राजालाई ल्याइसकेपछि सबै कुराको हल हुन्छ। उनले भने हजारौं वडा वडामा राजाहरू बोक्नुभन्दा एउटा राजा गद्दीमा राखेपछि हल हुन्छ। मैले उनलाई प्रश्न गरेँ, सभामुख महोदय, एउटा भाष्य सामाजिक सञ्जाल मार्फतबाट नागरिक पंक्तिमा के बनाउन खोजिएको छ भने असन्तुष्टिको जगमा त्यसलाई भजाएर के प्रयत्न गर्न खोजिएको छ भने यो देशमा राजै राजा भए, वडा वडामा राजा भए, यी सबलाई विदाई गरेर गद्दीमा एउटा राजा राखेपछि सबै समस्याको हल हुन्छ। त्यो भन्ने मित्र जो हुनुहुन्थ्यो मलाई राजा एउटा गद्दीमा राखौँ, हजारौं वडाका राजाहरूलाई हटाउँ भन्दै गर्दा मैले उनलाई सोधेँ, ठिक छ, गद्दीमा एउटा राजा ल्याएर आएपछि यो देशको कुनै वडामा कुनै कुनामा एउटा नागरिकले नागरिकताको सिफारिस गरिदिउँ भनेर आयो भने के गर्ने? वडामा वडाध्यक्ष नभइसकेपछि राजाकोमा नारायणहिटी पठाउने हल हुन्छ भन्दै गर्दा उनले भने होइन, वडाध्यक्ष त चाहिने रहेछ। अनि मैले भने वडाध्यक्ष चाहिन्छ भने वडाध्यक्षहरूको प्रमुख भएर पालिकाको प्रमुख चाहिएला कि नचाहिएला? उनले भने पालिकाको प्रमुख पनि चाहिने रहेछ। पालिकाको प्रमुख चाहिन्छ भने त्यहाँको जनताको स्थानीय भावनालाई केन्द्र र प्रदेशको सरकारसम्म पुर्याउनका लागि सांसद चाहिन्छ कि चाहिँदैन होला? कि वडाध्यक्षले पुर्याउँछन् कि गद्दीका राजाले आफै अन्तर्यामी भएर बुझ्छन् भन्दा होइन, सांसद पनि चाहिने रहेछ। त्यसैले आज मैले भन्दै गर्दाखेरि उहाँले भनेको अर्को वाक्यमा जान चाहन्छु, उहाँ सहमत हुनुभयो, स्थानीय तह पनि चाहिन्छ, प्रदेश पनि चाहिन्छ, केन्द्र पनि चाहिन्छ, यसलाई व्यवस्थित कसरी गर्ने, मितव्ययी कसरी गर्ने, यो कुरा मात्रै मूल प्रश्न हो। तर उहाँले त्यसपछि भन्नुभयो राजा आयो भने स्थिरता हुन्छ। सम्माननीय सभामुख महोदय, वर्ष वर्षमा 15-15 महिनामा प्रधानमन्त्री बदलिँदै गर्दाखेरि नागरिक पंक्तिमा यो पनि परेको छ कि कतै यी सबै यो प्रणालीलाई, यो नेतृत्वलाई विदा गरेर एउटा राजा गद्दीमा राख्यो भने स्थिरता हुन्छ कि? अहिलेको युवकले सामाजिक सञ्जालमा सर्च गरेर हेर्न भ्याएको छैन भने यो तथ्य मैले राख्नै पर्ने हुन्छ। सम्माननीय सभामुख महोदय, कुनै बेलामा दलविहीन व्यवस्था थियो, दलहरू प्रतिबन्धित थिए, 30 वर्षसम्म राजाको सक्रिय शासन थियो, 30 वर्षको बिचमा 16वटा सरकार पञ्चायतको बेलामा बनेको रहेछ। स्थिरता हुने हो राजाको नेतृत्वमा भने पञ्चायतकालमा 30वटा सरकार किन बन्यो? ताजा उदाहरण जाने हो भने 59 सालमा राजा ज्ञानेन्द्रले कु गरेका थिए, जुन बेला कु भएको थियो त्यो कु पछाडि 59 साल पछाडि 62-63 को आन्दोलन सफल हुनुभन्दा अगाडि राजाले आफ्नो नेतृत्वमा बनाएको चौथो सरकारभन्दा अगाडि 3वटा प्रधानमन्त्री देशलाई दिएको थियो र चार चारवटा सरकार बनेको थियो। यसले के बताउँछ भन्दा एक थान राजालाई ल्याएर गद्दीमा राख्दैमा देशले स्थिरता प्राप्त गर्दैन। स्थिरता पाउनका लागि संसद संविधानको धारा 76 को उपधारा 5 को सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्या बमोजिम 5 वर्षका लागि स्थिर हुने पद्धति भएको छ। तर प्रधानमन्त्री 5 वर्षसम्म रहने खालको पद्धति के हुन सक्छ भन्ने कुरोका लागि संविधान संशोधनको बेलामा हामीले छलफल गर्ने हो। कसैलाई गद्दीमा ल्याएर राख्ने बित्तिकै देशले स्थिरता पाउँदैन भन्ने कुरो आजको पुस्तालाई हामीले बुझाउने हो। सम्माननीय सभामुख महोदय, राजतन्त्र आयो भने सुशासन हुन्छ। आज युवकहरूलाई बुझाउँदा त्यो प्रयास गरिएको छ। निश्चय नै आज हामीले नेतृत्व गर्दै गर्दा सुशासनका कैयौँ मानकहरू भत्किएको, कमजोरीहरू भएको, सुशासन राम्रोसँग दिन नसकिरहेको सन्दर्भमा हामीले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने र सुशासनको लागि पहल प्रतिबद्धता गरेर जाने विषय एउटा भयो। तर राजा आउँदैमा सुशासन हुन्छ भने म अरू धेरै कुरा भन्दिनँ। अहिले कुनै युवकले राजा आउँदा सुशासन हुन्छ भने हाम्रा कुरा नसुनिदियोस्, सुनिदियोस्। राजा ल्याउने आन्दोलनको जसलाई संयोजक बनाइएको छ 82 वर्षीय नवराज सुवेदीजीले लेख्नु भएको किताब इतिहासको एक कालखण्ड भन्ने पुस्तकको पृष्ठ नम्बर 12 मा गएर उनले पढिदियोस्। त्यो पुस्तकमा लेखिएको छ सम्माननीय सभामुख महोदय कि संसारकै प्रसिद्ध र महँगो मानिने ओमेगा घडीले स्विजरल्यान्डबाट नेपाल आएर सो घडी उत्पादन गर्ने फ्याक्ट्री खोल्नका लागि नेपालमा अनुमति माग्यो। अनुमति माग्दै गर्दा उनीहरूले भने हामी कसैलाई सेयर नदिकन हामी आफै नै गर्न चाहन्छौँ। तर नवराज सुवेदी लेख्नुहुन्छ ज्ञानेन्द्रले लाजै नमानी 50% सेयर सोझै मागे, जसले गर्दा ओमेगा घडी सहमत भएन र आज स्विजरल्यान्डको त्यो ओमेगा घडी फर्केर गयो। सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, सुन्दै हुनुहुन्छ राजा ल्याउनुपर्छ भन्नेहरू भने सुनिरहनु भएको छ, सुन्नु भएको छैन भने दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूले राजा ल्याउने भनेर जसलाई संयोजक बनाउनु भएको छ उनै नवराज सुवेदीको पुस्तकभित्रबाट पृष्ठ 12बाट मैले उल्लेख गरेर ज्ञानेन्द्रको चित्र र चरित्रलाई तपाईँहरू समक्ष राखेको छु। अनि उनैलाई लिएर आइराखेर देशमा सुशासन प्राप्ति हुन्छ भन्ने भ्रम आजको पुस्तालाई दिने जे प्रयास छ त्यसलाई पनि म चिरफार गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति भनिसके पछाडि नागरिक पंक्तिमा युवामा रहेको एउटा भ्रमको बारेमा पनि म राख्न चाहन्छु। त्यो भनेको के हो भने राजालाई लिएर आयो भने यो देशको विकासको गति हुन्छ। निश्चय नै विकासको गति हामीले सोचे जस्तो पर्याप्त हामीले गर्न सकेका छैनौँ। सरकारले गम्भीरतापूर्वक पुँजीगत बजेटको खर्च कसरी बढाएर जाने, कसरी हाम्रो विकास निर्माणको सन्दर्भमा भएको ढिला सुस्तीलाई अन्त्य गरेर जाने भन्ने कुराको गम्भीरता हामीले राख्नै पर्छ। तर सभामुख महोदय, 15 गतेका दिन तिनकुनेको तोडफोड हुनुभन्दा एक घण्टा अगाडि एसई को परीक्षा सकिँदै गर्दा एसई दिएका ती लाखौं विद्यार्थीले सम्झिए भने अघिल्लो रात उनीहरूले बिजुली बत्तीको उज्यालोमा एसई को तयारी गरेका थिए। किनभने सभामुख महोदय, आज 94% नेपालीको घरमा बिजुली बत्ती पुगेको छ। कुनै बेला राजाको पालामा, राजाको सक्रिय शासन भएको बेलामा हामीले एसई दिँदै गर्दा टुकी मुनि बत्ती बालेर टुकीको बत्ती मुनि एसई दिएका थियौँ सभामुख महोदय। किनभने त्यो बेलामा केवल 9% नागरिकको घरमा मात्रै बिजुली बत्ती पुगेको थियो। सभामुख महोदय, राजाले शासन गरेको त्यो सक्रिय प्रणालीको बेलामा 36% नेपालीको घरमा बिजुली बत्ती पुगेको थियो, 36% नेपालीको घरमा पानी पुगेको थियो। आज 81 सालमा आइपुग्दै गर्दा 95%कोमा पानी पुगेको छ। बिजुलीको उत्पादन त्यो बेला हुँदै गर्दा केवल 227 मेगावाट थियो राजाको पालामा, आज 3241 मेगावाट भएको छ र पछिल्लो लोकतान्त्रिक प्रणालीमा गइसके पछाडि विद्युत उत्पादनको मात्रा बढेर गएको छ। राजाले त्यो बेलामा सक्रिय शासन गरेको बेलामा प्रत्येक नेपालीको प्रति व्यक्ति आएको हिसाब गर्दै गर्दा $180 थियो, आज $1456 पुगेको छ। सम्माननीय सभामुख महोदय, त्यो बेलामा सक्रिय राजा गद्दीमा बसेर शासन गरेको बेलामा हामी नेपालीहरूको औसत आयु 57 वर्ष थियो, आज 71 वर्ष पुगेको छ। यसले के बताउँछ भने राजाको हातबाट होइन, राजालाई विदाई गरिसकेपछि निर्वाचित भएको जनताको हातबाट मुलुकको विकासको सन्दर्भमा धेरै ठुलो गति नै भए पनि एउटा प्रगतिको आकार बढेको छ। यति भनिसके पछाडि मैले एउटा अर्को प्रश्नमा चाहिँ राप्रपामै रहेका साथीहरूले पनि आत्मसमीक्षा गर्नका लागि, राजावादी आन्दोलनमा सामेल भएका मानिसहरूले समीक्षा गर्नका लागि आग्रह गर्न चाहन्छु, के शाहवंशीय राजाहरू संवैधानिक भएर बस्न सक्छन्? सम्माननीय सभामुख महोदय, यसको लागि हाम्रो अनुभव पल्टाउँ, संसारको किताब पल्टाउनु पर्दैन। हाम्रो अनुभव पल्टाउँदा सबभन्दा बढी कसलाई सोध्ने? संवैधानिक भएर राजा बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा सोध्नका लागि राप्रपाका साथीहरूको हृदयलाई होइन, काङ्ग्रेसको अनुभव गरेको हृदयलाई सोध्नुपर्छ। काङ्ग्रेसलाई चाहिँ सबभन्दा बढी अनुभव नेपालमा राजाहरू संवैधानिक भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको लागि। किनभने कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल काङ्ग्रेस थियो सभामुख महोदय। आज पूर्व पञ्चहरूलाई राजा चाहियो, संवैधानिक राजा चाहियो, जुन बेलामा संवैधानिक राजा भनेर भनिरहेको बेलामा काङ्ग्रेसले भन्दै गर्दाखेरि, उभिँदै गर्दाखेरि कैयौँ मानिसहरूलाई गोली हानियो, कैयौँ मानिसहरूलाई फाँसीमा झुन्डाइयो। बीपी कोइराला जस्तो नेताबाट देशले शासित हुने अवसर गुमाउनु पर्यो, त्यतिको नेताले क्यान्सरको उपचार गर्न बाहिर जानु पाउनु पर्यो सरकार भन्दै गर्दा दरबारले तिम्रो चालचलन ठिक नभएको हुँदा अहिले पासपोर्ट दिन सक्ने अवस्था छैन भनेर दरबारले पत्र पठायो। आज संवैधानिक राज संस्था भनेर भन्दै गरेको काङ्ग्रेसको अनुभवलाई लिएर हेर्नुहोस्, आज संवैधानिक राज संस्था होइन, देशले लोकतान्त्रिक गणतन्त्र मार्फतबाट अगाडि जानुपर्छ भन्ने हाम्रो अनुभव छ। सम्माननीय सभामुख महोदय, हिजो अस्ति मात्रै हो निर्मल निवासमा लाइभ महाराजधिराज, पूर्व महाराजधिराजले हेरिरहनु भएको छ भने सम्झिनुहोला, तपाईलाई गद्दीमा स्थापित गर्नका लागि काङ्ग्रेसको सभापति त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ढुङ्गा मुढा सहेर त्यस पछाडि संवैधानिक राज संस्थालाई स्थापित गर्ने प्रयास गरिएको थियो। तर इतिहासको त्यो कालखण्डलाई बीपी कोइरालाले मेरो र राजाको गर्दन पनि जोडिएको छ भन्दै गर्दाखेरि राज संस्थाको गर्दन जोगिँदैन है, निरन्तर लोकतन्त्रको गर्दनमा प्रहार गर्यो भने भन्ने कुराको सन्देश पनि त्यो बेलामा राज संस्थाले बुझेन। त्यसैले गर्दै गर्दा अहिलेको मिलीमा संवैधानिक राज संस्था भनेर हामीले भनेको त्यो हाम्रो अनुभवको जगमा देशले बुझ्नुपर्छ। नेपालको संवैधानिक राज संस्था भएर बस्न सक्ने क्षमता, योग्यता, चरित्र छैन। आज यति मात्रै सामान्य रूपमा ख्याल गरौँ न, नागार्जुनको जङ्गलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला, देशको सामान्य लोकतन्त्रको लागि कस्तो अवस्था हुन्थ्यो होला। त्यसैले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ। सम्माननीय सभामुख महोदय, म आठौँ प्रश्नमा जान चाहन्छु। आजको पुस्ता के चाहन्छ? जमेको पोखरी जस्तो नेतृत्व चाहन्छ कि बगेको नदी जस्तो नेतृत्व चाहन्छ? कति बेला लागेको छ कि प्रधानमन्त्रीको कुर्सी केही वर्ष यता तिनवटा नेताको वरिपरि घुम्न थाल्यो, राजा ल्याइयो भने उहाँहरूबाट मुक्ति हुन्छ। असन्तुष्टि छ, गुनासो छ, निराशा छ, प्रश्न छ, तर प्रक्रिया के हो? हामीले राजालाई लिएर आउँदै गर्दाखेरि निरन्तर निरन्तर अनुहारहरू दोहोरिएको हामीले हेरेका होइनौँ। राजाको बेलामा कुनै बेलामा सूर्यबहादुर थापा नाम गरेको व्यक्तित्व लगातार लगातार पाड्डै पिलो गर्दै गर्दा 5 पटक प्रधानमन्त्री बन्नुभएको होइन। हामी योसँग निश्चय नै सहमत छैनौँ कि निरन्तर हाम्रो नेतृत्व उही दोहोरिरहोस् भन्ने कुरामा निश्चय नै हाम्रा भित्र पनि प्रश्नहरू छन्। तर सभामुख महोदय, नेताहरू त बुढो भएपछि, बुढो हुन लागेपछि रिटायर्ड बन्नुहोला, या हामी निर्वाचनबाट नागरिकलाई जचेन भने नागरिकले मतदानको प्रक्रियामा लाइन लागेर नेतृत्वमा रहेकाहरूलाई विदा गर्न सकिएला। तर गद्दीमा बसेको राजा कुनै निर्वाचनको मतपत्रबाट विदाई हुँदैनन्, विदाई हुँदै गर्दा कुनै पार्टीको निर्णयबाट विदाई हुँदैनन्, कुनै संसदीय दलको निर्णयबाट विदाई हुँदैनन्। गद्दीमा बसेको राजाको विदाई भनेको त मृत्युपछि मात्रै हुन्छ। आजको पुस्ता निरन्तर नेतृत्वलाई बदल्न सक्ने लोकतान्त्रिक गणतन्त्रको पद्धतिभन्दा फरक खालको पद्धति सोध्छ। मैले यो पनि सोध्नु छ, आजको पुस्ता कर्ममा विश्वास गर्छ कि गर्वमा विश्वास गर्छ? कर्म गरेर, सङ्घर्ष गरेर, जनताको बीचमा भिजेर, आफूलाई जिम्मेवार बनाएर, परिपक्व बनाएर, देशको बारेमा, दुनियाँको बारेमा दृष्टिकोण बोकेर कर्म गरेर आएको नेतृत्वको पक्षमा उभिन चाहन्छ आजको पुस्ता कि गर्वमा छँदै अमुक रहेको गर्वको अघिल्तिर उभ, सेल्युट गर, तिम्रो भोलिको राजा त्यो गर्वमात्र आउँदैछ भन्ने खालको पद्धति के आजको पुस्ताले रुच्न चाहन्छ? निश्चय नै चाहँदैन। सम्माननीय सभामुख महोदय, म अन्तिममा पुग्दै गर्दा आग्रह गर्न चाहन्छु, देशको जनमत के छ? देशको जनमत 15 गतेको दिन पनि दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शन प्रदर्शनी मार्गमा शालीन ढङ्गले भयो। नेकपा माओवादी लगायत एकीकृत समाजवादी लगायत दलहरूले गरेको प्रदर्शनमा हजारौंको सहभागिता थियो, कुनै हिंसा थिएन, कुनै तोडफोड थिएन, त्यहाँ कुनै न कुनै रूपमा सबैको भावनात्मक प्रतिनिधित्व भएको थियो। अर्को प्रदर्शन तीन कुनेमा थियो, त्यसको कस्तो चित्र रह्यो, कस्तो चरित्र रह्यो, म त्यसमा लामो व्याख्या गर्न चाहन्न, तर म स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, फागुन 25 को प्रदर्शनको चर्चा छ, तीन कुनेको चर्चा छ, तर प्रदर्शन यो देशमा चैत्र 5 गते पनि भएको छ। चैत्र 5 गते यो देशको सयौं क्याम्पसहरूमा निर्वाचन भएको छ। गणतन्त्र होइन राजतन्त्र ल्याउनुपर्छ भन्नेहरूले अरू केही पर्दैन। राप्रपाको अध्यक्षजीको फेसबुक पेज पल्टाएर हेर्नुहोस्, त्यहाँनिर कलेज जित्दै गर्दा गणतन्त्रको पक्षमा कति जिते, देशको जनमत के छ भन्ने पुष्टि हुन्छ। त्यहाँ देख्नुहुन्छ एकजना दारी पालेको युवकको तस्बिर टाँस्नु भएको छ राप्रपाको अध्यक्षले, अनि लेख्नु भएको छ राप्रपाको नजिकको राप्रविसङ्घको तर्फबाट फलानो कलेजमा निर्वाचित भएको सोभियुको सभापति। झापाको एउटा कलेज जहाँ 40 विद्यार्थी थिए, मत गिरेको 37, 26 मत ल्याएर विजयी हुनुभयो। त्यो एउटा मात्रै पोस्टले बुझाउँछ देशभरि चुनाव हुँदै गर्दा सर्वाधिक संख्यामा विजयी भएको विद्यार्थी सङ्गठनहरू काङ्ग्रेस नजिक, एमाले नजिक, माओवादी नजिक, गणतन्त्रको पक्षमा हजारौं विद्यार्थीहरूले मत व्यक्त गरेको अवस्था छ। त्यसैले गर्दै गर्दा जनमत भन्ने कुरालाई यहाँ ख्याल गर्नुपर्छ। अर्को हेक्का राखौँ। कतिपयले भन्नुहुन्छ ए जनमत,
मान्य सदस्य, यहाँको समय सकिएको छ।
सम्माननीय सभामुख महोदय मैले सक्न लागे, जनमत भन्दै गर्दा कतिपयले भन्नुहुन्छ होइन बङ्गलादेशमा 10 महिना अगाडि एउटा जनमत प्रकट थियो, त्यो जनमतलाई मात्रै हेर्नु हुँदैन उहाँहरू भन्नुहुन्छ। निश्चय नै सम्माननीय सभामुख महोदय, हामी त्यस विषयमा गम्भीर छौँ, तर बिर्सिनु हुँदैन बङ्गलादेशको अवस्था र हाम्रो अवस्थाको बिचको फरक बिर्सिनु हुँदैन। त्यहाँ 15 वर्षदेखि एउटा नेतृत्व निरन्तर थियो र विपक्षी नेतृत्वलाई लगेर जेलमा राखिएको थियो। हामी 15-15 महिनामा सरकार बदलिरहेछौँ, विपक्षी नेतृत्व र सत्तापक्षी नेतृत्व हामी सँगसँगै छौँ। हामीले यो तथ्यलाई बिर्सिनु हुँदैन। अनि बङ्गलादेश भनेर भन्ने हो भने बिर्सिनुहुन्न, बङ्गलादेशको नमुना अस्ति तीन कुनेमा देखियो। यो देशको सचेत कुनै बौद्धिक या सामान्य कुनै नागरिकले पनि तीन कुने प्रकृतिको घटना के दोहोरिएको देख्न चाहन्छ? कोही पनि त्यो प्रकृतिको घटना देख्न चाहँदैन। सम्माननीय सभामुख महोदय, यो बेलामा त्यसैले म लेखक बसन्त बस्नेतले भनेको वाक्यलाई उद्धृत गर्न चाहन्छु, लौ भो चाहिएन बङ्गलादेश। त्यसैले यो बेलामा अन्तिममा म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, एउटा कल्पनाको चित्र राख्न चाहन्छु। त्यो भनेको के हो भने कल्पना गरौँ, राजालाई गद्दीमा ल्याएर राखियो, गद्दीमा ल्याएर राखिएको राजा आइसके पछाडि राजाले सोचे अनुसार, राप्रपाकै साथीहरूले सोचे अनुसार शासन प्रणाली अघि जान थाल्यो। 10 महिनापछि, वर्ष दिनपछि असन्तुष्टिको नयाँ आँधी आयो भने श्री पशुपतिनाथले हामी सबैको कल्याण गर्लान् सम्माननीय सभामुख महोदय, तर त्यो कल्याण गर्नेहरूको लिस्टमा पूर्व राजाको नाम हुन सक्छ कि सक्दैन? निर्मल निवासमा ठन्डा दिमागले बसेर पूर्व राजाले सोचिदिउन्। धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य योगेश कुमार भट्टराई, समय 17 मिनट।
स्वतन्त्र, जसमा हामीहरूले जसरी यो गणहरूको चङ्गुलमा हामी परेका छौँ र हामीलाई यो छटपटी छ, यो छटपटीबाट निस्किनको निम्ति के गर्न सकिन्छ र नेपाल सधैँ स्वतन्त्र थियो र स्वतन्त्र रहनेछ भूमिको हिसाबमा, तर हामी व्यक्तिगत रूपमा स्वतन्त्र हुन सकेनौँ र हामीहरूलाई जुन पराधीन बनाइयो र जसरी हामीलाई पराधीन बनाइएर यो हामीहरूलाई विखण्डन गरियो र एकअर्काप्रति वितृष्णा दगाइयो, यसले मलाई एउटा इच्छा के भयो भने हामीहरूलाई टुटाउने को हो, हामीलाई टुटाउने को हो, हाम्रा दुश्मन को हुन्। र हिजो नेपालको सरहदमा दुश्मनहरू थिए र दुश्मनहरूसँग हाम्रो लडाइँ हुन्थ्यो। आज नेपालभित्र दुश्मनहरू छन् र यो अदृश्य दुश्मनहरूसँग हामी कसरी लड्छौँ र हामी कसरी लड्न सक्छौँ भन्ने मेरो कोसिस हो र यसै विषयमा म लेखेर आएको छु अहिले। र अहिले यो जुन सभा भइरहेको छ र जुन हामीहरूले एउटा प्रतिबद्धता जनाएका छौँ, यो प्रतिबद्धताको लागि हामीहरूले अब अगाडि के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि एकदमै स्पष्ट हुन जरुरी छ। किनभने अहिले जुन झगडा भइरहेको छ र अस्ति पनि दुई चारवटा झगडाहरू भइरहेका छन्, यसले हामीलाई आइदर एनार्किजमलाई के भन्छ नेपालीमा, एनार्किजम र अर्को साइडमा फासिजम, फासिस्टलाई के भन्छ। सो यो एक्सट्रिम एउटा दुईटा एक्सट्रिम शक्तिहरू मिलेर अनार्किजम र फासिजमको जुन संयोजन अहिले देखिरहेको छ नेपाली समाजमा, यो हाम्रो बाध्यता हो र यो बाध्यताबाट हामीलाई निस्किनको निम्ति सबैभन्दा पहिले हामीहरूले हाम्रो लडाइँ कोसँग हो भन्ने कुरा एकदमै स्पष्ट हुन जरुरी छ। र यदि हेर्नुभयो भने हामी राष्ट्रिय गान नै अग्रगामी राष्ट्र हाम्रो भनेर गाउँछौँ। अग्रगामी राष्ट्र भन्ने बित्तिकै हाम्रो संस्कृति पुरा मासिनु पर्यो, किनभने अग्रगामी भनेकै संस्कृति मास्ने हो। त्यसकारण अग्रगामी भनेर गाना गाउने अनि संस्कृति कसरी जोगाउनुहुन्छ त्यो पनि स्पष्ट हुन एकदमै जरुरी छ। र जहाँसम्म राजाको कुरा छ, यो जनताको राज अहिले जुन छ, यो जुन जनताको राज छ, जो जनताको राजमा कुनै पनि आकार भएन र यसै कारण जनताको राजमा एउटा आकार दिएपछि जनताको राजा हुन्छ। र अबको समय राजाले दल निकाल्ने होइन, 17 साल जस्तो योपल्ट नेपाली जनताले दल निकाल्छन्। तर दल निकालिसकेपछि के गर्नुहुन्छ त्यो थाहा छ? दल निकालिसकेपछिको व्यवस्था कस्तो हुन्छ? दल निकालिसकेपछिको तपाईँको हिजो बल्ल हामीलाई थाहा भयो जब युएसएड बन्द भएर कतिजना मान्छे चाहिँ हामीहरू प्रयोग भइरहेका छौँ विदेशीहरूबाट भनेर। आज तपाईँलाई थाहा छ तपाईँहरू कतिजना प्रयोग भइरहनु भएको छ? तपाईँको छोरछोरीहरू हुन्छ नि युनिभर्सिटीमा पढ्छन्, तिनीहरू कसरी प्रयोग भइरहेको छ तपाईँलाई थाहा छ?
तपाईँलाई थाहा नै छैन। त्यही भएर प्रयोग कसरी हुनुभएको छ र हामीहरूलाई कसरी यो गाई सोझो नेपालीलाई विदेशी अथवा अरू शक्तिहरूले भेडा बनाए र यो भेडा बनाएकोमा चाहिँ हामीहरू कसरी विदेशमा टुक्रिएर हुन्छ कि स्वदेशमा फुटेर हुन्छ कि र एकअर्काप्रति खालि पहिचानको कुरा गरेर म टुप्पे हुँ र म चुच्चे हुँ र म थ्याप्चे हुँ भनेर कुरा गर्दाखेरि जब तपाईँको देशमा राजै छैन तपाईँको आफ्नो के अस्तित्वको कुरा गर्नुहुन्छ? त्यसकारण तपाईँको अस्तित्व नै तपाईँको राजामा छ। त्यो राजा नभइकन तपाईँको अस्तित्व नै छैन। र जहाँसम्म तपाईँले राजालाई ठाउँ दिन सक्नु भएन भने तपाईँको कहाँ ठाउँ हुन्छ? त्यसकारण तपाईँ आफ्नो ठाउँ खोज्नलाई नै तपाईँलाई राजा चाहिएको छ। र यो जुन राजा चाहिएको छ, हिजो राजाले के गरे? हिजो राजाले के गरे भने सबैजना नेपाली हुन्, त्यसकारण म जङ्गल जान्छु, जङ्गलमा भएकोलाई दरबारमा घुल्दै भने हो। र 80 जना सिधै जङ्गलबाट हामीले दरबारमा हाल्या हो। अब पनि समय आएको छ जसमा यो जुन भिडले आएको सरकार हो त्यो भिडैले जान्छ र जानेवाला छ। तर त्यसो भन्दा भन्दै अबको क्रान्ति यिनीहरूको जस्तो ढुङ्गा हान्ने, मान्छे मर्ने, गोली लाग्ने, त्यसपछि जाने अर्काका छोरछोरीलाई आन्दोलन गर्न जा भन्ने होइन। हामीहरूसँग एउटै मात्र तागत छ, त्यो एउटा तागत हो भोटको, किनभने चुनाव त हुन्छ हुन्छ। त्यसकारण तपाईँहरूसँग जुन तागत छ, भोटको तागत जुन छ, त्योलाई कसरी प्रयोग गर्नुहुन्छ र कसको निम्ति प्रयोग गर्नुहुन्छ भन्ने पनि धेरै संवेदनशील विषय हो। यो निकालेपछि के, त्यसपछि के भन्ने चिजमा हामी एकदमै स्पष्ट हुनुपर्छ। र अहिलेको जुन यो बृहत सभा छ र विद्वत सभा छ, यसमा विद्वता खोजेर एउटा गोलमेच हुन्छ कि एउटा गोल टेबल हुन्छ कि एउटा सम्मेलन गर्नुहोस्, त्यसपछि एउटा आइडिया निकाल्नुहोस्, अनि एउटा आइडियाको पछाडि हामी लाग्न सक्छौँ। त्यो आइडिया पनि हामीलाई निकाल्नु पर्ने छैन, किनभने साराका सारा आइडिया पृथ्वीनारायण शाहले दिव्य उपदेशमा निकालिसकेका छन्। हामीले त्यसलाई आजको सन्दर्भमा त्यसलाई प्रयोग गर्नुपर्नेछ। त्यो प्रयोग गर्नको निम्ति तपाईँहरू कतिजनाले दिव्य उपदेश पढ्नु भएको छ? हात उठाउनुहोस् दिव्य उपदेश पढेको मान्छेहरूले। 10 जना यतापट्टि उठाउनु भएको छ। कतिवटा यदि बनाउने नै हो भने नियम बनाउँदाखेरि कसलाई हेरेर नियम बनाउने? देश जसले दिए उसैको उपदेश सुन्ने हो, उपदेश उसकै, देश उसकै। चारवटा पृथ्वीनारायण शाहको पुस्ताले बनाएको देश हो यो। 4 पुस्ता लागेको छ उसको। आज 10औं पुस्ता आउँदाखेरि नेपाल जनवादी गणतन्त्र चीन र गणतान्त्रिक भारतको बीचको स्वतन्त्र नेपाल आज कसरी गाँठतन्त्रमा अड्कियो, तपाईँले आफैलाई आफैलाई सोध्ने कुरा हो। अब अन्त्यमा के भन्नु गुरु? अन्त्यमा राष्ट्र निर्माण भनेको कुरा हिजो एकजनाको काँधमा थियो, आज हामी सबैको काँधमा छ। अब जहाँसम्म हाम्रो जुन नेता भएन, यो भएन, त्यो भएन भनेर हामी जुन भन्छौँ, यो हामीले बनाएका हुन्, यो नेपाली नै हुन्। यिनलाई हुन्छ नि लखाट्ने, यिनीहरूलाई यो गर्ने, यिनीहरूलाई त्यो गर्ने, केही पनि गर्ने होइन। यिनीहरू सबैलाई घर पठाउने, घर पठाउने र घरैमा बस भन्ने। किनभने तिमीहरूले आएर जे उपद्रव गर्यो त्यो उपद्रवले हामीले दुःख पायौँ, अब हामीलाई पुग्यो, तिमीहरू घर जाऊ। र यिनका पछाडि कोही पनि लाग्ने होइन। जुन दिन तपाईँहरू यिनको पछाडि लाग्न छोड्नुहुन्छ त्यही दिन नेपाल शान्ति र समृद्धि हुनेछ। र बाँकी कुरा पछि गरौँला। धेरै धेरै धन्यवाद।
यहाँ धेरैले बुझेको हो कि नबुझेको हो, पहिला राज संस्था भनेको के हो त्यो सबैले बुझ्न जरुरी छ। राज संस्था कुनै एउटा राजाले चलाउने मात्र संस्था होइन। राज संस्था भनेको राज्य सञ्चालन गर्ने एउटा पद्धति हो, एउटा सिस्टम हो। र जबसम्म हामी नागरिकहरूले राज संस्थाको वास्तविक अर्थ बुझ्दैनौँ, नेसन म्यानेजमेन्ट स्ट्राटेजी के हो त्यो बुझ्दैनौँ, तबसम्म हामीले यो देशलाई बनाउँछौँ, यो देशमा प्रणाली विकास गर्छौँ, यो देशमा पद्धति विकास गर्छौँ भनेर बुझ्नु भनेको त्यो हामीले हावादारी कुरा गर्नु मात्र हो। अझै पनि हामी यहाँ कार्यक्रममै भइरहँदाखेरि मैले यहाँ केही त्रुटिहरू विशेष गरेर हाम्रो अतिथिगणबाट पाएको के हो भन्दाखेरि हामी देशमा सुशासन कायम गर्न आएको, राजनीतिक सुसंस्कार कायम गर्न आएको, देशमा व्यवस्था परिवर्तन गरेर अवस्था परिवर्तन गर्न लागेको, तर जब हामी आफै एउटा त्यो राजनीतिक अनुशासनमा बस्दैनौँ, हामी आफै अनुशासनहीन हुन्छौँ भने हामीले यहाँ कसले के मन्तव्य दिइरहेको छ, कसले आफ्नो विद्वता यहाँ पेश गरिरहेको छ त्यो सुन्दैनौँ भने हामीले यो देशको मुहार कसरी परिवर्तन गर्छौँ? यो सबैभन्दा पहिलो प्रश्न मैले तपाईँहरूतर्फ तेर्सन चाहेको छु। दोस्रो कुरो, यस चैत 15 गतेको जुन घटना भयो त्यसमा एबी न्युज टेलिभिजनका शहीद पत्रकार स्वर्गीय सुरेश रजकज्यू र एक निर्दोष सबिन महर्जनज्यू दुईजनाको दिनदहाडै राज्यबाट हत्या हुन पुग्यो। जुन घरमा आगजनी भयो त्यो पनि नेवारकै भयो, जसको मृत्यु भयो त्यो पनि नेवारै भयो। तर यहाँ राज संस्था चाहियो, राजतन्त्र चाहियो भनेर भनिरहँदाखेरि त्यो नेवारहरूलाई अन्याय भयो। यो अन्यायले गर्दा उनीहरूको आवाज दबाउन खोजियो, जसले चाहिँ ललिता निवास काण्ड मचाएर धौडीमा निस्केर यहाँ बसेको छ मिनबहादुर गुरुङ, जो जेलको पछाडि हुनुपर्छ, त्यो मान्छेलाई 5-5 लाख वितरण गरेर आवाज दबाउन खोजियो। त्यसको विरुद्धमा आवाज उठाउने यहाँ कोही भएन। नेवारहरूको संस्कृति सभ्यता मास्ने जुन यो गणतन्त्र छ, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, त्यसै गरी हालको नयाँ दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, यिनका नेताहरूले हाम्रो कैयौँ सम्पदाहरू मासे, हाम्रो भूमिको गुढीहरू मासे, हाम्रो त्यो गुढीहरू सब मास्दाखेरि, हाम्रो भाषामाथि भाषिक दमन गर्दाखेरि, हामीहरूलाई सधैँ आन्दोलनमा बोलाउँदै गर्दाखेरि जब अवसर पाउँछ नेवारलाई लात हानेर पछाडि राख्ने एउटा त्यो पद्धतिको विकास भयो। र तपाईँहरूले नेवार चाहियो, नेवार आन्दोलनको नेतृत्व गर्नु पर्यो भनेर भन्छौँ। नेवार सुतेको छैन, यो तपाईँहरू सबैको पहिला कानमा पुग्न जरुरी छ। हामी नेवारहरू सुतेका छैनौँ। हामी यहाँ विचार गरिरहेका छौँ को सही छ, को यहाँ कस्तो स्वार्थमा टिकेको छ भनेर। हामी यहाँ सुतेका छैनौँ। हामी यहाँ बसिरहेका छौँ, कसले यहाँ सत्यको लागि लड्दैछ, कसले न्यायको लागि लड्दैछ, कसले यहाँ भएको अन्यायको विरुद्धमा सशक्त प्रतिकार गर्नको लागि यहाँ जनताको सामुमा उभिरहेको छ, को यो देशको वास्तविक रूपमा चाहिँ सुपुत्र हो र को कुपुत्र हो, त्यसको पहिचान गर्नको लागि भनेर नेवार समाज अहिले पनि त्यो आन्दोलनको पर्खाइमा बसिरहेको छ र त्यो आन्दोलन गर्ने जुन मोडालिटी छ त्यो मोडालिटी तयार गर्दैछ। त्यसैले नेवार सुतेको छैन। जब सही समय आउँछ तब नेवारले राज संस्था पनि फर्काउँछ र यो गणतन्त्र अन्त्य पनि गर्दै हामी त्यो भ्रष्टाचारी, दलाल, तस्कर नेताहरू, त्यो हत्यारा अपराधी नेताहरूलाई कुनै जेलको कालकोठरीमा गएर थुन्दैनौँ। हामीलाई तिनीहरूलाई टुडी खेल्न लगेर झुन्ड्याउँछौँ। हामीले तिनीहरूको छाला काट्नेछौँ। हामी उनीहरूले अहिलेसम्म जे जति देशको जति पनि आर्थिक दोहन गरेका छन्, जति पनि जनताको सम्पत्तिहरू हत्याएका छन्, त्यो सबैको राष्ट्रियकरण गरेर देशको आर्थिक भलो कसरी हुन्छ त्यसमा सदुपयोग गर्ने हामी त्यो जमर्को गर्दैछौँ। त्यसै हामी नेवार सुतेका छैनौँ। तर आज यो प्रतिबद्धता सभामा म तपाईँहरूतर्फ एउटा केही प्रतिबद्धताहरू तपाईँहरूको तर्फबाट चाहन्छौँ। तपाईँहरू त्यसमा प्रतिबद्धता दिन तयार हुनुहुन्छ कि हुनुहुँदैन, मलाई त्यसको तपाईँहरूबाट जवाब चाहिन्छ। तपाईँहरू यो देशमा सुशासन कायम गर्नुको लागि प्रतिबद्धता दिन चाहनुहुन्छ कि चाहनुहुन्न? यो देशमा राजनीतिक सुसंस्कार स्थापना गर्न तपाईँहरू प्रतिबद्धता गर्नुहुन्छ कि गर्नुहुन्न? यो देशमा भ्रष्टाचारीहरूको विरुद्धमा न्यायिक लडाइँ लड्नको लागि अदालत जानु पर्यो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न? यो देशमा जति पनि विदेशीहरूबाट चलेका षड्यन्त्रहरू छन्, त्यो षड्यन्त्रहरूको विरुद्धमा प्रतिकार गर्न तपाईँ सडकदेखि न्यायालय, सदन सबै अवरुद्ध गर्नुको लागि एकमत भएर आउनुहुन्छ आउनुहुन्न? हाम्रो जुन धर्म संस्कार छ, जुन रीतिरिवाज छ, त्यसको जगेर्ना गर्न, त्यसको संरक्षण गर्न तपाईँहरू सबैजना हामी सब नेपाली हौँ भनेर उत्रिने कि नउत्रिने? उत्रिनुहुन्छ? यो देश बचाउन तपाईँहरू उत्रिनुहुन्छ? फेसबुक चलाएर मात्र उत्रिनुहुन्छ कि सडकमा चाहिँ उत्रिनुहुन्छ? र त्यसो भए अब हामी कुनै चैत असार यो कुर्दैनौँ, कुनै श्रावण कुर्दैनौँ। राजसंस्था पुनर्स्थापना गर्न, यो नेपालमा सुसंस्कृत राजनीतिको जग बसाल्न, भ्रष्टतन्त्र दलालतन्त्रको अन्त्य गर्न, यहाँ भएको निरङ्कुश तन्त्रको अन्त्य गर्न र नेपालमा सुसंस्कृत राजनीतिको स्थापनासँगै नेपालमा सुशासन कायम गर्न हामीहरू सबै यही वैशाखभित्र यो व्यवस्था ढाल्नलाई आन्दोलन गर्छौँ। यो हाम्रो तपाईँहरूको लागि प्रतिबद्धता भयो। त्यसैले सबै नेपालीहरू अब यो दलाली तन्त्रको जति पनि तपाईँहरू अनुयायी भएर बसेका छन्, तपाईँ नसोच्नु शेरबहादुर देउवाले तपाईँ दलबाट निकाल्छ, प्रचण्डले तपाईँ दलबाट निकाल्छ, माधवले निकाल्छ, रविले निकाल्छ। तपाईँ सबैहरू पहिला भनेको यो देशको सन्तति हो, तपाईँहरू सबैजना यो नेपालको सन्तति हो। यहाँ जति पनि प्रेसका साथीहरू हुनुहुन्छ, जति पनि हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, केही दिन अगाडि जब हामीले तपाईँहरूलाई निष्पक्ष पत्रकारिताको लागि भनेर आह्वान गऱ्यौँ, तपाईँहरू कतिपय त्यसमा प्रतिकारको लागि विवादमा उत्रिनु भयो। तपाईँहरू स्वतन्त्र पत्रकारिता गर्नको लागि उत्रिनुहुन्छ उत्रिनुहुन्न, यो तपाईँहरूको प्रतिबद्धता मलाई चाहियो। के तपाईँ स्वतन्त्र रूपमा पत्रकारिता गर्नुहुन्छ? जुन देशको यहाँ भएका विद्यमान समस्याहरू छ, त्यो समस्याहरू उजागर गर्नको लागि कुनै दल, कुनै नेता, कुनै व्यवसायी कसैको पनि पछाडि नलागिकन, कसैको पनि फन्डिङ नलिकन तपाईँ निष्पक्ष भएर पत्रकारिता गर्नुहुन्छ? त्यो प्रतिबद्धता गर्नुहोस्, किनभने तपाईँहरू यो राज्यको चौथो अङ्ग हो। त्यो चौथो अङ्गले हामी सबैलाई यहाँ भएका व्यतिथि, विसङ्गति, कुसंस्कार, भ्रष्टाचार, अत्याचार, अन्याय, यो सबैको विरुद्धमा सजग गर्नलाई तपाईँहरूको त्यो महत्त्वपूर्ण भूमिका छ। र अहिलेसम्म जसले त्यसरी निष्पक्ष पत्रकारिता गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई मैले आफ्नो तर्फबाट हार्दिक नमन र अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी जति पनि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, चैत 15 गते हामीमाथि दमन भयो। त्यो दमन गर्दै गर्दाखेरि हामीहरूले यो पनि बुझ्नु हुँदैन, यस्ता दमन धेरै अगाडि पनि भयो। बालकुमारीको घटना पनि भयो। बालकुमारीमा पनि दुईजना युवाले गोली खाएर शहादत प्राप्त गर्नु पर्यो। उनीहरू पनि अहिलेसम्म शहीद घोषणा गरिएनन्। अहिलेसम्म न सबिन महर्जनले शहीद घोषणा गर्न राज्य लाग्यो, न सुरेश रजक शहीद भन्ने घोषणा गर्न लाग्यो। राज्यले नगरोस् ल आज राष्ट्रवादी नेवार सङ्गठन र सम्पूर्ण नेवार समाजले सबिन महर्जन र सुरेश रजकलाई देशको राष्ट्रिय शहीदको रूपमा घोषणा गर्दछ। राज्यले गर्नु पर्दैन, हामीले गरिरहेका छौँ। जसले हामीहरूको नेवारको भूमि अतिक्रमण गर्न सडक मापदण्ड, खोला मापदण्ड भनेर विभिन्न मापदण्डको नाममा हामीहरू भूमि अतिक्रमण गर्ने, यहाँको मूल जुन बासिन्दाहरू छ बासिन्दाहरूलाई विस्थापित गर्ने यो षड्यन्त्र रचिरहेको छ। उनीहरूले खुल्ला आफ्नो कान खुल्ला गरेर सुनोस्, तिमीहरूको षड्यन्त्रले हामीहरूको एउटा कपाल पनि हल्लिने छैन। हामी हाम्रो भूमिको संरक्षण हामी आफै गर्छौँ। हाम्रो जात्रा पर्व परम्परा, हाम्रो सम्पदाहरूको, हाम्रो भाषाको, हाम्रो पहिरनको हामी आफै संरक्षण गर्छौँ, हामी आफै प्रवर्धन गर्छौँ। र हामी अब यो उपत्यकाको मात्र नेतृत्व होइन, अबको व्यवस्था परिवर्तनमा नेपालको नेतृत्व पनि हामी नेवार समुदायले नै लिन्छौँ। जय राष्ट्रवाद।
धन्यवाद युवा नेता। हामी अनुशासनमा बस्नुपर्छ। नेवारहरूलाई दबाउन खोज्यो, यो कदापि हुँदैन। हामी सुतेका छैनौँ, हामी समयलाई हेरिरहेछौँ। हामी नेपाली भएर अवश्य उत्रिन्छौँ भन्दै।
म युवाको तर्फबाट मैले प्रतिनिधित्व गरेको छु। त्यो कारणले गर्दाखेरि म छोटकरीमा आफ्नो मन्तव्य राख्छु। म सबै साथीहरूलाई धैर्यताका साथ बसिदिनको लागि आग्रह गर्दछु। नेपाल प्राज्ञिक मञ्च राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धता बृहत सभाका सभापति डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन विभिन्न पार्टी विभिन्न सङ्घ संस्थाबाट आजको यस सभामा प्रतिबद्धता जनाउन आउनुभएका मेरा राष्ट्रवादी मित्र साथीहरू, हाम्रो आवाजलाई देशमा मात्र होइन विदेशमा सम्म पुर्याउन सहयोग गर्नुहुने पत्रकार साथीहरू र सहभागी सम्पूर्ण राष्ट्रवादी माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन नेपालको तर्फबाट र राप्रपा नेपालको तर्फबाट राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। अब धेरै कुरा आइसकेका छन्। अब हामीले आज के का लागि प्रतिबद्धता जनाउने भन्ने विषयमा कतिपय साथीहरूले कुरा राख्नु भएन। म छोटकरीमा 52 सालमा जान चाहन्छु, जब 2052 सालमा नेपालमा माओवादीले जनयुद्ध सुरु गर्यो। त्यति बेला जनयुद्ध सुरु गर्दाखेरि सबभन्दा बढी पीडित हामी राजावादी भयौँ, हिन्दूवादी भयौँ। त्यो 10 वर्ष जनयुद्धमा धेरै राजावादी साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू घर बाहिर हुनुभयो, अहिले पनि धेरै साथीहरू बेपत्ता हुनुहुन्छ। र 62-63को जनआन्दोलन सफल भइसके पछाडि विश्वको एकमात्र हिन्दू राष्ट्र हटाउने काम भयो। 240 वर्षको इतिहास बोकेको राज संस्थालाई पाखा लगाउने काम भयो। त्यति बेलादेखि म राप्रपा नेपालमा आबद्ध भएर, कमल थापाको नेतृत्वमा रहेको राप्रपा नेपालमा आबद्ध भएर राज संस्था र हिन्दू राष्ट्रको आन्दोलनमा म निरन्तर रूपमा छु। मैले व्यक्तिगत रूपमा भन्दा धेरै दुःख पाएको छु, धेरै चिज गुमाएको छु, तर आज मलाई गौरवको महसुस भएको छ। हामीले ढिलै भए पनि सबैको साझा प्रतिबद्धता र राष्ट्रिय झन्डामा डाक्टर जगमान गुरुङको नेतृत्वमा अब यो अभियान सफल पार्नेमा हामी लागेका छौँ। म डाक्टर साहबलाई पुनः धन्यवाद दिन चाहन्छु। 62-63को जनआन्दोलनमा 10 वर्ष नेपालमा जनयुद्ध गर्ने, भारतमा गएर जब 12 बजे दिल्ली सम्झौता भयो, त्यो दिन हाम्रो लागि कालो दिन थियो। त्यो दिन नेपालीहरूको पहिचान गुमेको दिन थियो। त्यति बेला सानो आवाज थियो, हामीले बोल्न सकेनौँ। त्यति बेला हामीलाई जिब्रो थुन्ने अवस्था थियो, हामीलाई हत्या हिंसा गर्ने अवस्था थियो, हामी समाजमा बस्न सक्ने अवस्था थिएन। अहिले 18 वर्षको अन्तरालमा हामी यति बृहत रूपमा हामी राष्ट्र संस्था र हिन्दू राष्ट्रको विषयमा बहस गर्न सक्ने भएका छौँ। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु। र म अब चैत 15 गतेको घटनाको तपाईँहरूलाई याद गराउन चाहन्छु। चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा सह कमान्डर दुर्गा प्रसाई हुनुहुन्थ्यो। राज्यले नै सिडिओ कार्यालयबाट तीन कुनेमा चाहिँ मञ्च बनाउनको लागि निर्देशन दियो। आयोजक साथीहरूले मञ्च निर्माण गर्नुभयो। सबै राष्ट्रवादी साथीहरूको एकबद्धताका हिसाबले त्यहाँ सबै साथीहरू जम्मा हुनुभयो। कार्यक्रम अगावै, कार्यक्रम सुरु नहुँदै राज्यले दमन गरेर हाम्रा राष्ट्रवादी साथीहरूलाई दुईजनालाई शहीद बनायो। म त्यो दुईजना शहीदप्रति आज श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको परिवारलाई धैर्य धारणाको लागि आग्रह गर्न चाहन्छु। भोलि यो अभियान सफल भयो भने यो अभियानको तपाईँहरू पहिलो शहीद हुनुहुनेछ। उहाँलाई म फेरि पनि श्रद्धासुमन गर्न चाहन्छु। त्यस्तै गरी यो आन्दोलनमा राज्यले दमन गरेर निर्वाचित सांसद डाक्टर धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का लगायत दर्जनौँ राष्ट्रवादी साथीहरूलाई राज्यले चाहिँ दमन गरेर हिरासतमा राखेको छ। म आग्रह गर्न चाहन्छु, मिडिया मार्फत आग्रह गर्न चाहन्छु, उहाँलाई बिना शर्त रिहा गरियोस्। त्यस्तै गरी कतिपय साथीहरू अहिले पनि बेपत्ता हुनुहुन्छ, चाहे राज्यले बेपत्ता गरेको होस्, चाहे राज्यले।
चाहिएको छ, हामीलाई व्यवस्था चाहिएको हो। हामीलाई कसैलाई भोलि टाउकोमा उठाएर उसको नोकर हुन मन छैन। हामी युवालाई व्यवस्था चाहिएको छ, जुन व्यवस्थाले सबैलाई समानता दिन सकोस्। त्यसैले हामी यो कार्यक्रम मार्फत के प्रतिबद्धता जनाउन चाहन्छौँ भने अब हुने आन्दोलनमा युवा अगाडि मोर्चामा हुनेछ र देशलाई दिनुपर्ने निकासका लागि पनि हामी मोदीसँग बस्न तयार छौँ, सी जिनपिङसँग बस्न तयार छौँ, किनभने उनीहरूभन्दा स्पष्ट दृष्टिकोण हामीसँग पनि छ। किनभने विश्व अब अर्को धारमा गइसकेको छ, तेस्रो विश्वयुद्धको तयारी भइसकेको छ। तेस्रो विश्वयुद्धमा जो आफूलाई तटस्थ राख्न सक्छ त्यो देशले आफूलाई जोगाउने हो। तपाईहरूले यी गणतन्त्रका नेताहरू सँगसँगै विश्वयुद्धमा जानुभयो भने नेपाली दाजुभाइहरूलाई गुमाउनु हुनेछ। अब हामीले एउटा निर्णय गर्ने बेला आएको छ। यो देशले खोजेको क्रान्ति कस्तो हो? क्रान्तिपछिको प्रतिक्रान्ति हो कि क्रान्तिपछि हामीले प्रतिक्रान्ति सुन्न नपरोस्? किनभने हामीले गणतन्त्र राजतन्त्र भनेर छुट्याउने होइन, नेपालीहरूलाई राजतन्त्रको मुद्दामा सबैलाई ओह्राल्नुपर्छ। जब हामीले सबैलाई सडकमा ओह्राल्न सक्छौँ त्यसपछि प्रतिक्रान्ति सिद्धिन्छ। हामीसँग प्रहरीका जवानहरूले भन्नुहुन्छ, तपाईँहरू साँच्चीकै यो अवस्थाको बारेमा चाहिँ प्रहरी प्रशासनभित्र किन बोल्नु हुँदैन? यदि त्यो कुरा बोल्नुभयो भने हामी अहिले नै विद्रोह गर्न तयार छौँ। विद्रोहको बिगुल फुक्न कर्मचारीहरू तयार छन्, विद्रोहको बिगुल फुक्न नेपाल प्रहरी तयार छ। तर तपाईँ हामी आफ्नो असमञ्जस्यताले गर्दा आज देश भिरको चिचिन्डो भएर बसेको छ। त्यसैले अब हामीले डिसिजन गर्नुपर्छ र देशलाई नयाँ मार्गमा लानका लागि नेवा युवा र यो देशका राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्दै मेरो आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद, धन्यवाद।
गुज्रेको थियो त्यो अर्को पक्ष छँदैछ। त्यति मात्रै नभएर 110वटा सिसाको गोली हान्यो असोल्ट राइफलबाट। त्यो युद्धमा प्रयोग हुने दुश्मनसँग लड्ने इन्सास राइफल प्रयोग गरिएको छ है। एसएलआर अर्ध स्वचालित हतियार प्रयोग गरेको छ निशस्त्र जनतामाथि। त्यसमा 92 प्रहरीले सिसाको गोली हान्यो, सशस्त्रले 18 हाने भनेको छ। हिमाल खबर पत्रिकाको रिपोर्ट हेर्नुहोस्। त्यसको अतिरिक्त 201वटा रबरको गोली हान्यो। भनेपछि योबाट के देखिन्छ भन्दाखेरि हामी गणतन्त्र अभाव सिद्ध भयो भन्छौँ। यो देशमा गणतन्त्र मात्रै होइन, गणतन्त्र रहेछ। त्यसकारण हिज्जे परिवर्तन गरेर अब गणतन्त्र मात्र फाल्ने होइन, गणतन्त्र पनि फाल्नु पर्यो हामीले। अनि के भन्नुहुन्छ, कहीँ अनुसन्धान भएको छैन, कहीँ छानबिन भएको छैन। प्रधानमन्त्री संसदमा उभिएर राजा ज्ञानेन्द्रलाई दोषी करार गर्नुहुन्छ एक्लै। कहाँ अनुसन्धान भयो, निष्पक्ष छानबिन कहाँ भयो, न्यायिक छानबिन गरौँ न भनेको छ उहाँले। उहाँले प्रधानमन्त्रीको गरिमालाई धुमिल गर्नुभयो। त्यो सार्वभौम नेपाली जनताले निर्वाचित गराएको संसदमा गएको संसदको अपमान गर्नुभयो, नेपाली जनताको अपमान गर्नुभएको छ केपी ओलीले। गृहमन्त्रीले संसदीय समितिमा गएर यो व्यवस्था परिवर्तन गर्ने असंवैधानिक कदम भन्नुभएको छ। यो अहिले एमाले त्यही भन्यो। तर हेर्नुहोस्, संविधानको धारा तपाईँ पढेर हेर्नुहोस्, नेपालको सार्वभौमिकता 1, 2 भौगोलिक अखण्डता, 3 स्वाधीनता र चौथो जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै कुरा परिवर्तन गर्नु पाइन्छ यो संविधानमै। अनि हाम्रो कुरा राख्नु नपाइने, हामीले आफ्नो देश जोगाउने, हामीले आफ्नो अभियान सञ्चालन गर्नु नपाउने, वाक स्वतन्त्रता, प्रजातान्त्रिक हक अधिकार, मानव अधिकार प्रयोग गर्न नपाइने। यो म्याद गुज्रेको त छँदैछ। त्यही भएर हामीले भन्यौँ न्यायिक छानबिन हुनुपर्छ। सरकार किन न्यायिक छानबिन गर्न चाहँदैन? त्यसबाटै प्रश्न हुन्छ। मानव अधिकार सङ्घ संस्थाले भनेको छ, अन्य राजनीतिक दलहरूले भनेको छ, हामीले भनेका छौँ, तर सरकार मानिरहेकै छैन। यी म्याद गुज्रेको सिसाको गोली होइन, त्यो छँदैछ। त्यसबाट पनि प्रश्न हुन्छ यो सरकार किन षड्यन्त्रमा उत्रेको सरकार, हल्लिएको छ गणतन्त्र, अब जनताको जित हुन्छ भन्ने त्यहीँबाट प्रमाणित भएको छ। यो सरकारले त्यहीँबाट कीर्तिमान गर्यो। सरकारकै भनाइमा त्यो तिनकुने र तिनकुनेमा 3000देखि 4000 मान्छे थिए अरे, अनि प्रहरी सुरक्षाकर्मी चाहिँ 5000 परिचालन भयो भन्छन्। यता भ्रिकुटी मण्डप र यता गरेर होइन, तिनकुने गरेर अब 3-4 हजार ल घटाइदिनुहोस्। भ्रिकुटीमा 1000 थिए प्रहरी सुरक्षाकर्मी, 1500 थिए। तपाईँको एकजनालाई एकजना सुरक्षाकर्मी पुग्ने गरी परिचालन हुँदा पनि किन त्यसरी गोली हान्नु पर्यो? ताकि ताकि सिसा गोली किन हान्नु पर्यो? युद्ध अपराधी हो हामी। हामी शान्तिपूर्ण मानव अधिकार हामीले प्रयोग गर्नु नपाउने, प्रजातान्त्रिक हक अधिकार प्रयोग गर्नु नपाउने। त्यसकारण यो आततायी सरकार, निरङ्कुश सरकार, गणतन्त्रको सरकार है अत्तालिएको छ। अब त्यति मात्रै नभएर नवराज सुवेदी उहाँ 86 वर्षको हुनुहुन्छ, उहाँलाई अहिलेसम्म बिना पुर्जी बिना कारण घरमा थुनिएर राखिएको छ। आज 20 दिन भयो राष्ट्रिय मानवाधिकार आयोग भन्ने छ, त्यो आयोग त्यहाँ पुगेछ। उहाँलाई गैर कानुनी थुनामा राखेको 7औं दिन पुगेछ। मैले हिसाब गरेर हेरेँ, पुलचोकदेखि मानवाधिकार आयोगको अफिसदेखि उहाँको निवास पुग्दाखेरि 7 किलोमिटर रहेछ करिब करिब। भनेपछि 7 दिनमा 1 किलोमिटर हिँडेछ क्या, हिँडेछ राष्ट्रिय मानवाधिकार आयोग। तैपनि पुग्नुभयो, उहाँहरूले भन्नुभयो यो गैर कानुनी भयो भन्नुभएको छ है। त्यति मात्र नभएर अब देशको अवस्थाको कुरा गरौँ, देशको अवस्थाको कुरा गरौँ। हामीलाई अहिले 20% नागरिकहरू देश बाहिर छन्। यस्तो अवस्था कहिले पनि आएको थिएन। अब जिडिपीको कुरा गर्नुहुन्छ भने 26% हाम्रो जुन अहिले जिडिपीको कुरा गर्नुहुन्छ भने हाम्रो काली लाग्दो अवस्था छ। अब यो प्रति व्यक्ति आय जुन छ नेपालको, त्यो विश्वमा अहिले जस्तो कमजोर अवस्था कहिले पनि थिएन। र अब जहाँसम्म अब यो हाम्रो छोटो हुनुपर्ने हुन्छ, अब अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यहाँ अब साथीहरूले कुरा बुझ्नुभएको छ। म एउटा कुरा मात्रै के भन्न चाहन्छु भन्दाखेरि अहिले देशमा एउटा काली लाग्दो अवस्था आएको छ, बर्बर दमन भएको छ। नेपाल र नेपालीको स्वाधीनता अक्षुण्ण राख्नुपर्ने एउटा चुनौतीको एउटा घडी आएको छ र यो गुठी आन्दोलनको जुन बेला आएको थियो यहाँ स्थानीय जनताहरू उठेका थिए, शिक्षकहरू पनि जुर्मुराएका थिए, सहकारीको कुरा छ, त्यो सबै कुरामा अहिले राज्यले दमन गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ। यो के हो भने जनताको प्रजातान्त्रिक हक अधिकारलाई निमिट्याउन पर्ने गरी जुन एउटा गणतन्त्रको सरकारले एउटा ज्यादती गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ, विश्वव्यापी मान्यता अधिकारलाई एकदम एउटा गलत तरिकाले प्रयोग गरेर र यसै बिचमा श्री 5 महाधिराज सरकारबाट जुन एउटा वक्तव्य आयो त्यो मनन गर्नुभयो भने त्यहाँ धेरै कुराहरू प्रश्न भएको छ। अब नेपालमा रहने नेपाली नै को नेतृत्वमा रहने गरी एउटा हामीले नेपालको स्वाधीनता बचाउने गरी हामीले हाम्रो कदमहरूलाई प्रयासहरूलाई अगाडि बढाउनु पर्ने अवस्था आएको छ। र यही कुरा छोटकरीमा यहाँ निवेदन गर्दै अब आउने आन्दोलनहरूमा अभियानहरूमा पूर्ण सहभागिताको प्रतिबद्धता जनाउँदै यहाँ बिदा हुन्छु। धन्यवाद।
देशवासी हामी हौँ, हामीभित्र राष्ट्र छ, राष्ट्रभित्र हामी छौँ, हामी बचे राष्ट्र छ, राष्ट्र बचे हामी छौँ। आदरणीय यस सभाका सभापति महोदय, यो स्टेजमा आसीन राष्ट्रवादी मेरा मित्रहरू र मैले मान्नुपर्ने अग्रज धर्मगुरुज्यूहरू र बौद्धिक व्यक्तित्व वृद्ध मेरा आमा बुबाहरू, साथै समकालीन राष्ट्रवादी साथीहरू, अहिले यो नेपाल प्राङ्गिक मञ्च राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धता जो कार्यक्रम आयोजना गरिएको छ यो बिजी ब्याङ्केट हलद्वारा, र हामीले धेरै पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ, तर हामी कता कता अलिकति हामी युवा साथीहरू पनि बोल्दै जाँदाखेरि अलिकति भाष्यलाई पनि हामीले अलिकति चयन नगरेको अवस्था मैले बुझिरहेको छु र ती भाष्यहरूलाई पनि हामीले अलिकति सुधार्ने प्रयत्न गरौँ। किनभनेदेखि विभिन्न सामाजिक सञ्जालबाट पनि यी भाष्यहरू चाहिँ आम स्थानीय तहमा चाहिँ अलिकति नराम्रो तरिकाले जान सक्छ भन्ने पहिलो म अनुरोध गर्न चाहन्छु सबै साथीहरूसँग। र सबैभन्दा पहिले हामीले अलिकति इतिहासलाई थोरै हेर्ने हो भनेदेखि हामी सनातन धर्मराष्ट्र हिन्दू राष्ट्र नेपालको अपेक्षा गर्दै गर्दाखेरि विश्वमा हामीले बुझ्नुपर्ने कुरा के छ भने 200 करोड चाहिँ इसाई भएका 130 देशहरू छन्, 150 करोड मुसलमान भएका देशहरू 56वटा देश छन्, 80 करोड बुद्धिस्ट भएका देशहरूमा 10वटा देश छन्, 1.5 करोड यहुदी भएको ठाउँमा एउटा देश छ भने 1.75 वैदिक सनातन हिन्दू धर्म लम्बीहरू भएको एक राष्ट्र हामी किन बनाउन सकिरहेका छैनौँ? पहिलो प्रश्न हामीले बुझ्नुपर्ने कुराहरू। यो जहिले पनि हामी एउटा अपेक्षा के गरेर गर्छौँ भने नागरिकहरूको अपेक्षा विभिन्न समय कालचक्रमा हरेक देशका क्रान्तिहरू भए, तर हाम्रो नेपालमा पनि धेरैपल्ट भयो, तर निकास पाउन सकेन। आज हामीले पृथ्वीनारायण शाहको पथलाई अँगाल्दै गर्दाखेरि 1799देखि लिएर 1831सम्म बडमारा धीराज पृथ्वीनारायण शाहले दिएको यो नेपाल एकीकरण अभियानको तहत जुन पथमा हामी अगाडि बढिरहेका छौँ, तर आज त्यो अवस्थामा बढ्दै गर्दाखेरि त्यसको मेकानिजम के हुन सक्छ त?
कस्तो सूत्रबाट हामी अगाडि बढ्न सक्छौँ? त्यो फर्मुला हामी युवामा किन आइरहेको छैन? रचनात्मक रणनीतिहरू हामीमा किन भइरहेका छैनन्? विगत केही महिना केही दिन पहिले पनि यस्ता घटनाहरू हामीले सामना गर्यौँ र हामीलाई राज्यबाट विभिन्न तिरस्कारको विभिन्न आरोपहरूको सामना गर्नु परिरहेको छ। यो कुरा पनि तपाईँ हामीले बुझ्न आवश्यक छ। जब पृथ्वीनारायण शाह, बडामहाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ 1801मा नुवाकोट असोज 15 गते नुवाकोटमा विजय हासिल गर्नुभएको थियो भनेदेखि अब काठमाडौँमा 1825 असोज 13 गते विजय हासिल गर्नुभएको थियो। तर अब हामीले जाने भनेको एउटा तान्त्रिक विधि र हाम्रो दैविक शक्तिको आडमा हामी एउटा कसरी अगाडि बढ्ने, हामी यो कुरालाई फलो गरेर अगाडि जाने नजाने प्रश्न यहाँ पनि छ, हैन? र हामीले हाम्रा पुर्खाले मानि ल्याएका कुनै पनि हाम्रा संस्कार धर्म सनातन धर्मवलम्बीहरूले मान्ने जो हिजो पृथ्वीनारायण शाहले मान्नुभएको थियो, पुज्नुभएको थियो, फिरकोट फिर्के भूमि पूजन भयो, अनि रसुवा कालिका थानमा पूजाआजा भयो, दोलखामा भीमसेन पूजा भयो, गोरखकाली गोरखनाथ बाबा गोर्खामा भयो। पूजाआजा गरेर हामीले हाम्रा कार्यक्रमहरू दैविक शक्ति र एउटा तान्त्रिक विधि प्रक्रियाबाट पनि हामी अगाडि बढ्ने कि नबढ्ने यो पनि प्रश्न छ।